नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। देशभरि गुरु पूर्णिमामा विशेष कार्यक्रमका साथ मनाइयो। धरानमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। सुनसरीको इटहरीबाट आफ्नै साथीलाई अपहरण गरी बन्धक बनाएको आरोपमा सुनसरी प्रहरीद्वारा 3 जना पक्राउ। पक्राउ पर्नेमा इटहरीका सङ्गीत थापा, अनिस कार्की र सिद्धार्थ राई। नेपालमा शनिबार 3114 जना कोरोना संक्रमित थपिए। धरानमा बन्दाबन्दी गर्ने विषयमा छलफल चल्दै। मोरङको विराटनगर 17 स्थित मटेरुवा चोकबाट प्रहरीद्वारा 2 जना भारतीय नागरिकलाई भारतीय रुपैयाँ र अमेरिकी डलरसहित पक्राउ। पक्राउ पर्नेमा लखनऊका अतुल कुमार र सन्दीप सिंह रोय। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाबीच भेटवार्ता, समसामयिक राजनीतिको विषयमा छलफल। धनकुटाको पाखरीवास नगरपालिकाका दुई युवा कृषि कर्ममा उदाहरणीय बन्दै निजी कृषि वन मार्फत कृषि क्रान्ति। र रेडिकल लाइट नेपाल प्राली धरानद्वारा एसई स्पिकर धरान सिजन 1 को दोस्रो चरणको छनौट सम्पन्न। अब समाचार विस्तारमा। देशभरि गुरु पूर्णिमा विशेष कार्यक्रमका साथ मनाइएको छ। असार शुक्ल पूर्णिमाका दिन गुरु पूर्णिमा मनाउने चलन छ। गायत्री, दीक्षा, वेद मन्त्र सुनाउने र शिक्षा दिने गुरुजनप्रति सम्मान भाव प्रकट गर्दै गुरु पूर्णिमा मनाउने चलन रहेको छ। गुको अर्थ अन्धकार र रूप भन्नाले प्रकाश भन्ने अर्थ बुझिन्छ। सोही दिनमा गुरुहरूलाई विशेष सम्मान गर्ने प्रचलन रहेको छ। इटहरीको जनता बहुमुखी क्याम्पसले पूर्वका भाषाशास्त्रीका रूपमा चिनिनुभएका धरानका प्राध्यापक डाक्टर टङ्कप्रसाद न्यौपानेलाई विशेष सम्मान गरेको छ। हरेक वर्षको गुरु पूर्णिमाको अवसर पारेर डाक्टर न्यौपानेलाई सम्मान गरिने गरिएको छ। यस वर्ष पनि सम्मानित गरिएको हो। यसैगरी अलङ्कार म्युजिक एकाडेमी धरानमा पनि सङ्गीत सिक्ने विद्यार्थीहरूले गुरु विनोद प्रियदर्शी राईलाई विशेष सम्मान गरेका छन्। त्यस्तै सुनसरी जिल्ला बक्सिङ सङ्घले पनि आफ्ना प्रशिक्षक, गुरु तथा समाजसेवीलाई सम्मानित गरेको अध्यक्ष विकास कुमार गुबाजुले जानकारी दिनुभयो। उहाँका अनुसार धरान रङ्गशालामा एक कार्यक्रम गर्दै गुरुहरूलाई सम्मानित गरिएको हो। सुनसरीको इटहरीबाट आफ्नै साथीलाई अपहरण गरी बन्धक बनाएको आरोपमा सुनसरी प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख एसपी सञ्जय सिंह थापाका अनुसार इटहरी उपमहानगरपालिका 7बाट 27 वर्षीय सङ्गीत थापा, 19 वर्षीय अनिस कार्की र 8 नम्बर वडाका 23 वर्षीय सिद्धार्थ राईलाई नियन्त्रणमा लिएको हो। उनीहरूले आफ्नै साथी इटहरी 4 का 22 वर्षीय निर्मल श्रेष्ठलाई अपहरण गरेको आरोप लागेको छ। उनीहरूलाई शुक्रबार प्रहरीले पक्राउ गरेको हो। श्रेष्ठलाई बिहिबार दिउँसोतिर इटहरी 9 भोजपुरे होटलमा जबरजस्ती उठाएर लगेको आरोप लागेको छ। इटहरी 8 को फुलबारी टोलको प्लटिङमा लगेर कुटपिट गरिरहेको सूचनाका आधारमा प्रहरी टोली घटनास्थलमा पुगेको थियो। पीडितले आफूलाई सङ्गीत थापाको घरको कोठामा रातभर राखेको बताएका छन्। पक्राउ परेका 3 जनालाई अपहरण तथा शरीर बन्धक मुद्दामा अदालतबाट थुनामा राख्न अनुमति लिएको थापाले बताउनुभयो। नेपालमा शनिबार 3114 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 10,625 नमुना परीक्षण गरिएको थियो। त्यस्तै 16 जनाको संक्रमणका कारण मृत्यु भएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 2197 जना कोरोनाबाट मुक्त भएका छन्। धरानमा कोरोना संक्रमण बढ्दै गएपछि शुक्रबार भिडभाड तथा बजार क्षेत्रको अनुगमन गर्ने क्रममा गरिएको कन्ट्र्याक्ट ट्रेसिङका क्रममा 3 जनामा कोरोना देखिएको छ। धरानमा पुनः लकडाउन गर्नुपर्ने माग भइरहेपछि अनुगमन गरी कन्ट्र्याक्ट ट्रेसिङ गरिएको हो। त्यस क्रममा भानुचोकको सब्जी मण्डी, देशी लाइन र भौडी क्षेत्रमा परीक्षण गरिएको थियो। 71 जनाको एन्टिजेन परीक्षण गर्दा 3 जनामा कोरोना देखिएको धरान उपमहानगरपालिकाका स्वास्थ्य महाशाखाका प्रमुख उमेश मेहताले जानकारी दिनुभयो। विशेष गरी बढी भिडभाड हुने क्षेत्रलाई लक्षित गर्दै परीक्षण गरिएको थियो। रिपोर्ट पोजिटिभ आएका व्यक्तिहरूलाई घरमा आइसोलेसनमा सुरक्षित तरिकाले बस्न र कुनै समस्या भए सम्पर्क गर्न आग्रह गरिएको मेहताले बताउनुभयो।
मोरङको विराटनगर 17 स्थित मटेरुवा चोकबाट प्रहरीले दुईजना भारतीय नागरिकलाई भारतीय रुपैयाँ र अमेरिकी डलरसहित पक्राउ गरेको छ। उत्तर प्रदेश स्थित लखनऊका 34 वर्षीय अतुल कुमार र 35 वर्षीय सन्दीप सिंह रोयको साथबाट केही भारतीय रुपैयाँ र अमेरिकी डलर बरामद गरिएको हो। उनीहरूको साथबाट 2,08,500 रुपैयाँ भारतीय मुद्रा र 2,114 अमेरिकी डलर बरामद गरेको मोरङ प्रहरीले जनाएको छ। पक्राउ परेका दुवैजनालाई नियन्त्रणमा लिएर प्रहरीले थप अनुसन्धानका लागि आन्तरिक राजस्व कार्यालय इटहरी पठाएको मोरङ प्रहरीले जनाएको छ। त्यस्तै विराटनगरबाट मोरङको लेटाङ नगरपालिका 6 का 22 वर्षीय रमेश पाँचकोटीलाई लागु औषध सहित प्रहरीले पक्राउ गरेको छ। लागु औषध नियन्त्रण ब्युरो र सशस्त्र प्रहरीको बीओपी पोस्ट दरयाको टोलीले विराटनगर 16बाट लुपिजेसिक, डाइजेल्याब, एभिल र फेनार्गन गरेर 15-15 एम्पुल बरामद गरेको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। शुक्रबार साँझ प्रधानमन्त्री देउवा राष्ट्रपति भण्डारीलाई भेट्न शीतल निवास पुग्नु भएको थियो। भेटको क्रममा समसामयिक राजनीतिको विषयमा छलफल भएको बताइएको छ। त्यसो त पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारी बीच पनि शुक्रबार बिहान 2 घण्टा संवाद भएको थियो। संवादमा महाअभियोगदेखि अन्य विषयमा छलफल भएको स्रोतले जनाएको छ। अहिले राष्ट्रपतिमाथि महाअभियोग लगाउने चर्चा व्यापक रूपमा आइरहेको छ। यता प्रधानमन्त्री देउवाले पनि शुक्रबार नै भेटवार्ता गरिनुलाई विशेष रूपमा हेरिएको छ। पद तथा गोपनीयताको शपथ ग्रहणपछि देउवाले पहिलो पटक राष्ट्रपतिसँग भेटवार्ता गर्नुभएको हो। असार 29 गते शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त हुनु भएको थियो। धनकुटाको पाखरीवास नगरपालिकामा दुई युवा कृषि कर्ममा उदाहरणीय पात्र बनिरहेका छन्। पाखरीवास नगरपालिका 1 तल्लो सान्नेमा स्थानीय नवीन दाहाल र तिलक कार्की छिन्ताङ देवी कृषि फर्म सञ्चालन गरेर अहिले गाउँघरमा उदाहरणीय बनिरहेका छन्। 100 रोपनी क्षेत्रफलमा दर्जनौं प्रजातिका सयौं वनस्पति लगाएर नमुना वन बनाइरहेका छन्। मलेसियन सखुवा, टिक, पाउलिनिया, रुद्राक्ष र हजारौं कफीको बिरुवा लगाएको फर्मका सञ्चालक तिलक कार्कीले बताउनुभयो।
टिक, मलेसियन सखुवा, पाउलोनिया, रुद्राक्ष अनि हामीले यहाँ बिचमा सबै कफी लगाएको छौँ। करिब कफी 15-16 हजार बिरुवा कफी लगाएको छ। अनि त्यसमा 2 वर्ष अगाडिदेखि चाहिँ अरू पनि जस्तै अगरवुडको बिरुवाहरू हामीले 200 लगाएको छ, अनि एभोगाड लगाएको छ। अनि त्यसरी हामीले यो 100 रोपनी जग्गा चाहिँ यसरी हामीले युटिलाइज गरेका छौँ।
करिब 1 करोड रुपैयाँ लगानीमा सुरु गरेको फर्ममा हालसम्म करिब 2.5 करोड लगानी भइसकेको छ। सो ठाउँबाट 10 वर्षमा एकमुष्ट 7 अर्ब र वार्षिक 4 करोड आम्दानी हुने अपेक्षा छ। तर यो फर्ममा हालसम्म 1 रुपैयाँ अनुदान र ऋण नपाएको फर्मका सञ्चालक नवीन दाहालले बताउनुभयो।
अहिलेसम्म कृषि अनुदानको नाममा हामीले 1 रुपियाँ पैसा पनि ल्याएको छैनौँ। कृषि ऋणको विषयमा नि अहिलेसम्म हामीले 1 रुपियाँ पैसा ल्याएको छैनौँ। अब यो हामी जस्तो सानोतिनो किसान अनि खेती गर्ने मान्छेले यो पाउने होइन रहेछ। यो अलिक टाइ लाउने ठुला बडाले जसले कमिसन दिन्छ उसले मात्रै पाउने खालको जस्तो महसुस भयो हामीलाई।
दाहाल र कार्कीले पाखरीवास नगरपालिकाभित्र करिब 500 रोपनीमा फर्मलाई विस्तार गरी कफी खेतीसँगै ह्याचरीदेखि अस्ट्रिच, टर्की पालनका साथै विश्वकै महँगो प्रजातिको बिरुवा अगारोको खेती गर्ने योजना बनाउनु भएको छ। यता पाखरीवास नगरपालिकाले भने यस्तो फर्मलाई छुट्टै नीति बनाएर सहयोग गर्ने योजना बनाएको नगर प्रमुख वृष बहादुर राईले जानकारी दिनुभयो।
फर्मसम्मको पहुँच मार्ग सडक बनाउन हामीले यो फर्मलाई गत साल केही रकम उपलब्ध गराएका छौँ। हामी यस्तो खालको फर्महरूलाई विशेष गरेर कफीमा लगानी गर्नु खोज्ने व्यावसायिक बन्ने साथीहरूलाई यो खालको नीति बनाएर हामी अगाडि जानेछौँ।
पछिल्लो समय नेपालमा कृषि एउटा अपहेलित पेसा बनेको छ। हरेक पेसामा रहेका मानिसले गर्वका साथ आफ्नो पेसा भन्ने गरे पनि कृषि कर्म गर्नेले म किसान हुँ, मेरो पेसा कृषि हो भन्न तयार नभएको अवस्थामा दाहाल र कार्की कृषि कर्ममा लागेर कतिलो उदाहरण बन्नुभएको छ। माध्यमिक शिक्षा परीक्षा दिएर बसेका विद्यार्थीहरूलाई लक्षित गर्दै ऱ्याडिकल लाइट नेपाल प्राली धरानले एसई स्पिकर धरान सिजन 1 को दोस्रो चरणको छनौट आज सम्पन्न गरेको छ। शनिबार धरानमा सम्पन्न प्रतियोगिताबाट उत्कृष्ट 5 छनौट गरिएको हो। प्रालीका प्रबन्ध निर्देशक हिमाल कार्कीका अनुसार पहिलो चरणबाट छनौट भएका 15 जना बीच प्रतिस्पर्धा गरिएको थियो। प्रतियोगितामा धरानभरिका 13वटा निजी तथा सामुदायिक विद्यालयका 20 जना प्रतिस्पर्धीले पहिलो चरणमा सहभागी बनेका थिए। प्रतियोगिता विजेताले नगद 8,000 रुपैयाँ सहित +2 अध्ययनका लागि पूर्ण छात्रवृत्ति पाउने छन् भने फर्स्ट रनरअपले 5,000 सहित 50% छुटमा +2 अध्ययन र सेकेन्ड रनरअपले 3,000 रुपैयाँ सहित 25% छुटमा +2 पढ्न पाउनेछन्। त्यस्तै व्यक्तिगततर्फ बेस्ट पब्लिक चोइस, बेस्ट डिसिप्लिनको उपाधि दिइनेछ। उनीहरूलाई पनि छात्रवृत्ति दिइने तीर्थ कार्कीले जानकारी दिनुभयो। झापा बिर्तामोडकी नवगायिका निर्जला परसाईले मायाले खोज्छ काँडा बनी बोलको आधुनिक गीत सार्वजनिक गर्नुभएको छ। लक्ष्मी उप्रेतीको शब्द, मणि बर्देवाको सङ्गीत र विषम आचार्यको सङ्गीत संयोजनमा निर्माण गरिएको गीत बिर्तामोडको सरगम डिजिटल रेकर्डिङ स्टुडियोमा रेकर्ड गरिएको छ। कुना मिडियाको प्रस्तुति तथा दिपेन भेटवालको निर्देशन रहेको म्युजिक भिडियोमा मल्लिका कौशिक र मन्जिल जङ कटवालले अभिनय गरेका छन्। युवा युवतीको अदृश्य प्रेम तथा युवाको हौसलाका कारण सफल बन्न सकेकी युवतीको कथा देखाइएको छ। बिर्तामोडमा आयोजित कार्यक्रममा प्रमुख अतिथि वरिष्ठ गीतकार शिवशङ्कर थापाले म्युजिक भिडियोको विमोचन गर्नुभएको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। देशभरि गुरु पूर्णिमामा विशेष कार्यक्रमका साथ मनाइयो। धरानमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। सुनसरीको इटरीबाट आफ्नै साथीलाई अपहरण गरी बन्धक बनाएको आरोपमा सुनसरी प्रहरीद्वारा 3 जना पक्राउ। पक्राउ पर्नेमा इटहरीका सङ्गीत थापा, अनिस कार्की र सिद्धार्थ राई। नेपालमा शनिबार 3114 जना कोरोना संक्रमित थपिए। धरानमा बन्दाबन्दी गर्ने विषयमा छलफल चल्दै। मोरङको विराटनगर 17 स्थित मटेरुवा चोकबाट प्रहरीद्वारा 2 जना भारतीय नागरिकलाई भारतीय रुपैयाँ र अमेरिकी डलरसहित पक्राउ। पक्राउ पर्नेमा लखनऊका अतुल कुमार र सन्दीप सिंह रोय। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाबीच भेटवार्ता, समसामयिक राजनीतिको विषयमा छलफल। धनकुटाको पाखरीवास नगरपालिकाका दुई युवा कृषि कर्ममा उदाहरणीय बन्दै निजी कृषि वन मार्फत कृषि क्रान्ति। र ऱ्याडिकल लाइट नेपाल प्राली धरानद्वारा एसई स्पिकर धरान सिजन 1 को दोस्रो चरणको छनौट सम्पन्न। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।